ल के अरे सबैभन्दा पहिला यहाँहरूलाई सबैजना सहभागीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। हामी धरानको 124औं जन्मोत्सव मनाइरहेका छौँ र यो अवसरमा हामीले विभिन्न खालका प्रतियोगिताहरू, विभिन्न खालका कार्यक्रम, क्रियाकलापहरू आयोजना गरिरहेका छौँ र आजको यो आयोजित जुन साइक्लिङ प्रतियोगिता हो, यसका संयोजन गर्नुहुने हाम्रा 1 नम्बर वडाका वडा अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो इभेन्टलाई सफल बनाउनका लागि शिक्षा, युवा तथा खेलकुद हाम्रा छैन शाखा महाशाखामा कार्यरत सम्पूर्ण कर्मचारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई सघाउनु हुने हाम्रा छैन वडा सदस्यज्यूहरू लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रा ट्राफिक प्रहरी साथै नेपाल प्रहरी र नगर प्रहरी मा कार्यरत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद छ सहयोगको लागि, सहजीकरणको लागि। पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। धेरै कुरा भन्ने कुरा छैन, होइन, देखिएको छ। एकछिन नबोल्नु, एकछिन नबोल्नु। धेरै कुरा होइन भनिराख्नुपर्ने कुरै छैन। हामीले खेलकुदलाई अत्यन्तै धेरै महत्त्व दिने गरेका छौँ धरानमा, होइन। अब महत्त्व दिने गरेका छौँ भन्दाखेरि बजेट कति बनाइयो भन्ने कुरा पनि प्रश्न आउँछ। त्यो बजेटले मात्रै पैसै दिएर मात्रै महत्त्व दिनुपर्छ, दिइन्छ भन्ने कुरा पनि होइन, होइन। यसको इम्पोर्टेन्सलाई हामीले फिल गरेका छौँ, होइन। हामी साथसाथै छौँ खेलाडीहरूसँग, खेलाडीहरूलाई प्रोत्साहन गरेका छौँ। सबै कुरा पैसैसँग मात्रै दाँच्नु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि होइन, आज हामीले दिएको पुरस्कार पनि त्यति धेरै नहुन सक्ला, होइन, तर प्राइज is prize है, game is game, life is life भन्ने जस्तो तरिकाले चाहिँ हामीले बुझ्नु पर्दछ। यहाँहरूले अत्यन्तै धेरै महत्त्वका साथ हाम्रो चाहिँ निमन्त्रणालाई स्वीकारेर आउनुभयो, विभिन्न ठाउँबाट आउनुभएको होला। र आज म त छक्कै परेँ, यहाँनिर सुरु गरिराखेर माथि गएको आइसक्नु भएछ, होइन। हेर्नु त, स्पोर्ट्सम्यानसिप, होइन, स्पिरिट, करेज है, enthusiasm, these are the things that makes us alive, होइन। त्यसले हामीलाई जीवित बनाउने हो। यसो भएको कारणले गर्दाखेरि यी कुराहरूलाई हामीले कहिले पनि बिर्सनुहुन्न। अथवा आज सान्त्वना पाउनुभयो या अहिले भर्खर आउँदै हुनुहुन्छ, त्योसँग डजन्ट म्याटर, होइन। स्पोर्ट्सम्यान भनेको जहिले पनि खेलाडी भनेको खेलाडी नै हो। खेलाडी कहिले पनि हार्दैन, हार्न जान्दैन। खेलाडी र राजनीति गर्ने मान्छे कहिले हार्न मान्दैन, होइन। मानिन्छ त? मैले उपनिर्वाचनमा 422 मात्रै भोट लिएको थिएँ, पहिला पनि लड्या हो नि तिलक राईहरूसँग। हार माने? मानेन, लास्टमा जितेर देखाएन, होइन। राजनीति गर्ने मान्छे र खेलाडी कहिले पनि हार्न मान्दैन। जबसम्म तपाईँ हार्न मान्नुहुन्न तबसम्म तपाईँ हारेको होइन, होइन। That is the thing. त्यसले गर्दाखेरि सधैँभरि जित्छु, जितेर चाहिँ नि म आफ्नो साथै आफ्नो परिवारको, आफ्नो तपाईँको इष्टमित्रको, आफ्नो नगरको, आफ्नो देशको नाम चाहिँ रोशन गर्छु भन्ने स्पिरिटका साथ यहाँहरूले प्रतियोगितामा भाग लिँदै जानुहोला। मैले देख्दैछु प्रथम आउनुहुने हाम्रो भतिज भान्जा, होइन, भाइ भन्नु सुहाउँदैन उहाँलाई, होइन, छोराको उमेरको हुनुहुन्छ, थुप्रो छ उमेर, है। भनिसकेपछि यही तरिकाले तपाईँ अगाडि बढ्ने हो भने थुप्रै प्रतियोगिताहरू, अरू राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू तपाईँ जित्नुहुन्छ, जित्नुहोस्। र उहाँलाई मात्रै होइन, मैले अरू सबैलाई मैले चाहिँ नि त्यही खालको इन्करेजमेन्ट होइन दिन चाहन्छु। हाम्रो यतापट्टि के अरे नाम निकी, उहाँ जहिले पनि प्रतियोगितामा देख्छु, होइन, फिट हुनुहुन्छ। कहिले कहिले पाइप पनि तान्न आउनुहुन्छ, होइन, तर पाइप तान्नमा चाहिँ सेकेन्ड हो, फेरि हामी फर्स्ट। त्यो डिफ्रेन्ट विधा रहेछ कि, विधा त विधै हो, साइक्लिङ एउटा फरक विधा, होइन। अनि उता है त्यही भएर अस्ति फुटबलमा त्यो भन्दिनँ, तर पासै हानेन अनि होइन। खेलमा चाहिँ फेरि के अरे प्रहरीले पो आदेश नमान्दो रहेछ, त्यता हान्न एक यता भन्छु कहाँ हान्छ, होइन, त्यस्तो छ।
केही छैन, अलि हाँसौँ भनेर पनि क्या। भन्नुको मतलब होइन, खेल भनेको अत्यन्तै मनोरञ्जन होइन सँग जोडिएको पनि छ। यो फिजिकल र मेन्टल दुइटै हेल्थसँग जोडिएको कुनै एक्टिभिटिज छ भने त्यो भनेको खेल हो। खेल्ने मान्छे खुसी पनि हुन्छ मेन्टल्ली, फिजिकल एक्सर्साइज पनि उसलाई पुग्छ। विभिन्न खालका सुगर, प्रेसर, कोलेस्ट्रोल होइन, यो युरिक एसिडदेखि पनि ऊ मुक्त रहन्छ। र खेलाडी सरदरमा होइन, एज कम्पेयर टु अदर्स, अरूसँग तुलना गर्दा खेलाडी चाहिँ धेरै पनि बाँचिरहेको हुन्छ है। यो पनि हो। It's all about longevity of life, it's all about health है, वेलबिङ। यो चिज सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो प्रमुख प्रशासकीय अधिकृत नयाँ नयाँ आउनुभएको छ होइन, उहाँलाई पनि तपाईँको चाहिँ नि अहिले भर्खर आउनु भएको छ, स्वागत छ। र विशेष गरी हाम्रा प्रहरी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको सुरक्षा बिना होइन देश सुरक्षित रहन सक्दैन, घर सुरक्षित रहन सक्दैन, कोही पनि सुरक्षित रहन सक्दैन। त्यसले गर्दाखेरि देशमा कुनै होइन तपाईँको चाहिँ महत्त्वपूर्ण, सबभन्दा महत्त्वपूर्ण कार्य भनेको चाहिँ प्रहरीले गरिरहेको हुन्छ। त्यो अर्थमा हार्दिक सलाम छ हाम्रा चारै खालका प्रहरीहरूलाई, नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी, सबैजनालाई हाम्रो तर्फबाट मुरीमुरी धन्यवाद छ, हार्दिक सम्मान छ। तपाईँहरूले अहोरात्र खटेर हरेक कुरालाई सुरक्षित र सम्भव पनि बनाइदिनु भएको छ। त्यो अर्थमा प्रहरी मित्रहरूको लागि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गर्नुपर्छ। यो चिज छ। र यहाँहरू सबैजनाको दिन शुभ रहोस्। आज साहित्यिक साथै विभिन्न एक्टिभिटिज छन् हाम्रा होइन, हाम्रो कार्यक्रम स्थलतिर जाउँ, बेलुकी पनि कार्यक्रमहरू हेर्न आउँ। यति भन्दै आजको यो चाहिँ नि हाम्रो साइक्लिङ प्रतियोगिता धरान उत्सव 124औं धरान उत्सवको अवसरमा आयोजित यो प्रतियोगिता सँग सम्बन्धित सम्पूर्ण कार्यक्रम समापन भएको जानकारी गराउँदछु। नमस्कार छ। एउटा फोटो।